Hello everyone, it's me Nikhil Thakur र यो चाहिँ हाम्रो पाँचौँ भिडियो हुनेछ। र यो भिडियोमा खासै कुरा गर्नको लागि मैले कुनै राम्रो टपिक त चुज गरे होइन, तर मैले आफ्नो आज दिनमा गरेको गल्तीहरू र यसलाई मैले कसरी स्पेन्ड गरेँ होइन, मैले आफूसँग गरेको जुन चाहिँ प्रमिसहरू रहेछ, एउटा भनौँ न, जुन चाहिँ मैले आफूसँग एउटा कमिटमेन्ट गरेको थिएँ कि मैले आज यो यो गर्नेछु होइन, मैले आफ्नो लाइफ बनाउनको लागि, जीवन सुधार्नको लागि मैले यो यो गर्छु र यो यो आदतहरू, ह्याबिटहरू आजदेखि मैले छोड्नेछु, तर त्यो छोड्नमा म फेल भएँ, त्यसको बारेमा कुरा गर्नेछु। सो भन्दाखेरि तपाईँले थाहा नै छ कि मैले धेरै पहिलादेखि नै आफूलाई चेन्ज गर्नको लागि सबै थोक हेर्दै मात्र छु, तर अप्लाई भने गरेको छैन। ल लास्ट मैले 7-8 दिनदेखि मोबाइल छोड्ने र पढ्ने विचार गर्दैछु र सधैँ मैले आज आज मात्र मोबाइल हेर्छु, भोलिदेखि हेर्दिनँ भन्ने कुरा कमिटमेन्टको साथ दिनभरि मोबाइल चलाउँछु र भोलि बिहान फेरि मनमा के थट आउँछ भने आज लास्ट। त्यस्तै आज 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 भन्दाखेरि 8 गते हो र आज मैले आफ्नो मोबाइलको स्क्रिन टाइम 1 आवरभन्दा कम राख्ने एउटा भनौँ न कमिटमेन्ट गरेको थिएँ होइन। 7 दिनको च्यालेन्ज लिने कुरा मैले गरेको थिएँ कि 7 दिनसम्म मैले आफ्नो मोबाइलको स्क्रिन टाइम 1 घन्टाभन्दा तल राख्छु र बिहान सधैँ 4-5 बजेतिर उठ्ने प्रयास गर्छु। मेनली मेरो काम भनेको त्यो दुईवटा मात्र थियो, तर आज बिहान 4 बजे उठ्ने बित्तिकै फेरि अनएक्सपेक्टेड भयो है। यस्तो मान्छे कि बिना अलार्मको नजाग्ने म हिजो हिजो होइन क्या, आज बिहान आफै उठेको के। अनि उठ्ने बित्तिकै पढाइ जिम सिमको कुरा होइन, मेरो माइन्डमा के कुरा आइरहेछ भने मैले रातिमा एउटा सिरिज हेर्ने कुरा गरेको थिएँ, तर फेरि यो सिरिज सकिया होइन रे। वाह, बिहान बिहान उठेर मान्छेले आफ्नो प्रगति भनौँ न एउटा राम्रो काम गर्न खोज्छ, एक्सर्साइज गर्न खोज्छ, पढ्न खोज्छ, तर मेरो माइन्डमा के आयो भने मोबाइलमा एनिमेसन सिरिज बाँकी छ, त्यसलाई सकाउने। र लालची मान्छे मैले पनि एनिमेसन हेर्नतिर लागेर हेर्दा हेर्दै 7 बजियो। त्यसपछि एज युजुअल खानासाना पकाउन लागेँ है, र खानासाना पकाएर म कलेज गएँ। कलेजबाट त्यही प्र्याक्टिकल भयो। प्र्याक्टिकलमा भन्दाखेरि आज मैले मिटर, ड्राई पाउडर इन्हेलर र नेबुलाइजर र एउटा नजल स्प्रेको तिनवटा टपिकको बारेमा पढेको थिएँ। र त्यसका साथसाथै त्यही हस्पिटल फर्मुलेरीहरू, स्किन रियाक्सन मेडिसिनहरू र ट्युबरक्युलोसिस ट्रिटमेन्टको मेन ड्रगहरू प्राइमरी, जुन चाहिँ पहिला चाहिँ हाम्रो आरआइपी थेरापीद्वारा फर्स्ट लाइन ड्रग चाहिँ त्यो थियो, तर अहिले चाहिँ त्यसलाई चेन्ज गरेर अलिकति एडभान्स भएको छ, त्यसको बारेमा अलि पढ्यौँ हामीले। त्यस्तै उता फार्मास्युटिकल केमिस्ट्रीको ल्याबमा आज अलिकति राम्रै कुरा भयो, किन भन्दाखेरि अलिकति पढाइको साथसाथै मस्ती पनि भयो क्या। त्यसमा हामीले मोलारिटी, मोलालिटी, नर्मालिटी र पिपिआई भनेको parts per 1 million, parts per 1 million र यस्तै कुराको बारेमा हामीले पढ्यौँ। त्यसको साथसाथै मैले यो C1 into V1 is equal to C2 V2 यो के हो भन्ने कुरा पनि मैले बुझेको थिएँ। किन भन्दाखेरि जसैमा एउटा स्टक सोल्युसन हुन्छ, एउटा वर्किङ सोल्युसन हुन्छ। स्टक भन्दाखेरि हाइली कन्सन्ट्रेटेड एन्ड वर्किङ भनेको त्यो हाइली कन्सन्ट्रेटेड सोल्युसनबाट हामीलाई कति पर्सेन्टमा होइन भने कति कन्सन्ट्रेसनको मेडिसिन चाहियो, मेडिसिन भन्दैछु ड्रग सल्भेन्ट चाहियो, त्यो बनाउने गरिन्छ, त्यो फर्मुला that's all, त्यही हो। त्यसपछि त्यहाँबाट अलिकति छिटै मैले निस्केँ अनि कोठामा आएँ र बिहान बिहान मैले मेरो प्लान के थियो भन्दाखेरि बिहानमा जस्तो भयो त्यस्तो भयो, तर बेलुकातिर मैले मात्र स्क्रिन टाइम 1 घन्टाभन्दा कम राख्ने। तर कोठामा आउने बित्तिकै मेरो माइन्डमा के थट आयो भने आज लास्ट, वान लास्ट टाइम के। र यसो गर्दा गर्दै यसो दारी सारी काटेर नुहाइ सुहाएर आएर वान लास्ट टाइम भन्दाखेरि मास्टरबेसन पनि लास्ट टाइम, र मैले पोर्न भिडियो हेरेँ होइन, र त्यो गरेर मास्टरबेट गरेँ। र त्यो गर्दै गर्दाखेरि मैले के पाएँ भनेको मेरो स्पर्म काउन्ट भनौँ न सिबम क्वान्टिटी एकदमै कम भइसक्यो हो र जुन चाहिँ थिकनेस हुनुपर्ने हो त्यो पनि छैन। र मैले यति मास्टरबेट गरिसकेँ हो कि सबैभन्दा पहिला त बडी अलिकति भनौँ न केही नभएको के फिल हुन्छ, प्लसमा पहिला जस्तो म फिल आउन के मजा आउन। र मलाई यो पनि पर्सनली के लाग्छ भन्दाखेरि जब म पछि फिजिकल सेक्सतिर लाग्छु त्यो बेला मलाई मजा आउन कि, किन भन्दाखेरि मेरो एक्सपेक्टेसन भनेको यो पोर्न भिडियोहरू एकदमै हाई लेभल भइसक्यो के। अब यिनीहरूमा कस्तो हुन्छ भने एकदमै भनौँ न एकदमै स्क्रिप्टेड हुन्छ, कुन पोजिसन युज गर्ने हो, कस्तो एक्टर राख्ने हो र ड्युरेसन कतिसम्म चलाउने हो। तर फिजिकली त त्यस्तो हुन्न। सो मलाई लाग्छ कि त्यो अलिकति मलाई समस्या हुनसक्छ। त्यसको साथसाथै आज मैले आफ्नो के प्रब्लम थाहा पाएँ भन्दाखेरि एउटा प्रब्लम त मैले आफ्नो पैसा आफ्नो साथी अथवा कसैलाई दिएको छु, त्यो माग्नमा नि मलाई प्रब्लम छ। प्लसमा एक्सप्लेन गर्दा गर्दै यताउता हिँड्ने के, जुन मान्छेले सोधे नि त्यसलाई एक्सप्लेन गर्ने कि जसको आवश्यकता छैन। I think मैले आफ्नो सबै कुरा सबैको सामु एक्सप्लेन गर्नु पर्दैन, कुनै कुनै कुरा मैले आफै बुझ्नुपर्छ र उनीहरूलाई एक्सप्लेन गर्न जरुरी छैन भन्ने कुरा अब कुरा बुझेर मैले विश्वास गर्नु पर्यो के। सो त्यो त भइ नै हाल्यो, तर आज रिग्रेट भन्दाखेरि त ठुलै रिग्रेट हो, किनकि आजदेखि मैले स्टार्टिङ गर्न खोजेको थिएँ तर सकिनँ के। मलाई के लाग्छ भन्दाखेरि मेरो माइन्डसेट कस्तो बनिसक्या हो कि त गर्ने हो भने पुरै दिनै राम्रो बनाउने हो, कि त नबनाउने हो भने पुरै दिनै खराब गरिदिने हो। जब कि मैले के सोच्नु पर्थ्यो भन्दाखेरि पुरै दिन खराब गर्नुभन्दा राम्रो चाहिँ मैले दुई चारवटा तिनवटा प्रोडक्टिभ काम गर्न सक्छु, त्यो काम गरेर त एटलिस्ट मैले इम्प्रुभ गर्न सक्छु होला नि होइन, पुरै दिन बर्बाद गर्नुभन्दा राम्रो। तर होइन, मेरो माइन्डसेटै त्यस्तो बनिसक्यो कि जुन काममा नि र जेमा नि मैले कि त त्यसलाई पुरै प्रोपर वेमा गर्न खोज्छु, होइन भने त्यसलाई कि त छोडिदिन्छु कि त बिगारिदिन्छु, जुन चाहिँ एकदमै नराम्रो भनौँ न एउटा थट हो। र आज फेरि पनि मैले आफूलाई गरेको कमिटमेन्ट त पुरा गर्न सकिनँ, I hope भोलिदेखि, अब के भनौँ न, भोलि के भनौँ र, टुमोरो नेभर कम्स भन्ने गरिन्छ त, तर पनि भोलिदेखि I think अलि राम्रो गर्नेछु। र मेरो मोबाइलमा बढी स्टोरेज नभएको कारणले गर्दा मैले आज एउटा सिकेको कुरा तपाईँलाई के भन्न जाँदैछु भने, ओके, सो मैले आज के भन्दैछु भने, every excuses is a vote for your life that which you don't want। भन्दाखेरि तपाईँले जति पनि बहाना बनाएर आफ्नो कामलाई टाल्नुहुन्छ, त्यो एज ए भोटको रूपमा हो, जसले चाहिँ तपाईँको फ्युचर तपाईँले नसोचे जस्तो बनाउँछ, जस्तो तपाईँले नचाहेको थियो त्यस्तो बनाउनतिर लाग्छ। So that's all for the today. Thank you, bye bye. Har Har Mahadev.